यो सरकार छ जस्तो अनुमति पनि छैन कुनै पनि नागरिकलाई, किनकि गैर संवैधानिक सरकार, गैर नागरिक सरकार जुन निरङ्कुश शैलीमा अगाडि बढिरहेछ, जनताको चाहना विपरीत अगाडि बढिरहेछ, यसको पनि विनाश निश्चित छ। त्यसकारण सरकार भन्दा नि जनताको शक्ति ठुलो कुरा हो। सरकारमा ठुलो दलमा ध्यान केन्द्रित तपाईँ नगर्नु होला, किनकि जनता नै अन्तिम शक्ति भएको कारणले जनताको चाहना राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था पुनर्स्थापना गर्ने चाहना, राजा ल्याउने चाहना, सामाजिक सञ्जालभरि हेर्नुहोस् तपाईँले, राजै चाहियो, राजै चाहियो। आज हामी आउँदा लाखौँ मान्छेले घरबाट हुटिङ गरेर राष्ट्रसत्ताको पक्षमा हामीलाई स्वागत गरेका छन्। त्यो ऐतिहासिक चाहिँ जुन मास छ त्यो पो निर्णायक शक्ति भयो, त्यो पो सरकार भयो, त्यो पो संविधान भयो त। विदेशीले लगानी गरेको संविधान, धर्म बेचेको संविधान, जेनजी मार्ने संविधान, युवा बेच्ने संविधान, यो संविधान देखाएर अझै पनि प्रहरीहरूलाई माथिको आदेश भनेर चाहिँ जनतामा चाहिँ दमन गर्ने प्रयास गरिरहेको छ यो अनागरिक सरकारले। यो सरकार तुरन्त खारेज हुनुपर्छ। सुशीला कार्की सरकार नेपाली जनताको सरकार होइन।
अब यो राजा ल्याउनको लागि तीनवटा वे हुन सक्छ, एउटा जनमत सङ्ग्रह, एउटा दुई तिहाईको सरकार र अर्को चाहिँ सडक आन्दोलन। कुन रोज्नुहुन्छ?
शान्तिपूर्ण सडक आन्दोलन। शान्तिपूर्ण सडक आन्दोलन भनेकै जनमत सङ्ग्रह हो त। आज तपाईँले फेसबुकभरि राजा चाहियो भने जुन फोटो राजाको चाहिँ सेयर र लाइक भइरहेको छ त्यो नै जनमत सङ्ग्रह हो। त्यसलाई आधार मान्ने हो त, मान्ने हो भने त ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर नारायणीमा गति आरोहण गराए भइहाल्यो जनताले। त्यो जनमत सङ्ग्रह त्यहाँ देखिरहेछ। अब त्यो जनमत जसले चाहिँ लेखेर राजा चाहियो भनिरहेछन्, जसले फोटो हालेर राजा चाहियो भनिरहेछन्, जसले चोकचोकमा कुरा गरेर राजा चाहियो भनिरहेछन्, ती जनमत चाहिँ सडकमा आउन हामीले बारम्बार आह्वान गरेका। त्यो मास बढ्दैछ, त्यो मास चाहिँ अब लाखौँको सङ्ख्यामा परिणत हुन्छ। त्यही मासले जनताको इच्छाको परिपूर्ति गर्छ। राष्ट्रसत्ता पक्षमा यत्र ऐतिहासिक परिवर्तनहरू, आन्दोलनहरू गऱ्यौँ। तपाईँको आँखाको अगाडि छर्लङ्ग छ। यही बाटोबाट गएको र्यालीले ज्ञानेन्द्र सरकारको 25 गते, गत फागुन 25 गते स्वागत गरेको लाखौँको जनसागर त्यो तपाईँले हेर्नु भएको छ नि। त्यस्ता खाले चाहिँ जनताको चाहिँ राजाको पक्षमा चाहिँ निर्णायक सङ्घर्ष धेरै भएको छन्, तर राजालाई गद्दीमा राख्न मात्रै बाँकी भएको कारणले चाहिँ यो आन्दोलन सङ्घर्ष त हेर्नु, हिजो भर सरकारमा रहेको पार्टी अहिले फेरि सडक आन्दोलनमा छ।